मिडियाहरुमा होहल्ला थियो। त्रिभुवन विश्वविद्यालय अर्थात् टियुको दीक्षान्त समारोहमा गिनिज बुक अफ वर्ल्ड रेकर्डका प्रतिनिधि आउने, धेरै दीक्षित हुनेमा वर्ल्ड रेकर्ड बन्ने भनेर। अनलाइनमा फोटो र समाचार हेर्दा गिनिज बुक हैन अर्कै नाम खासै नसुनिएको संस्था अफिसियल वर्ल्ड रेकर्ड्सको प्रमाणपत्र दिएका रहेछन्। केही अनलाइनहरूले सुटुक्क समाचार सच्याए, केहीले अझै सच्याएका छैनन्। कार्यक्रममा भेट्टाइएको सर्टिफिकेट जसले देखाउँछ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डको होइन, अर्कै कम्पनीको सर्टिफिकेट हो। कान्तिपुरको यो समाचार अनुसार परीक्षा नियन्त्रक पुष्पराज जोशीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमै आवेदन दिएका रे। अझ समाचार अनुसार गिनिज बुकमा प्रतिनिधिले समारोह स्थलमै उपस्थित भएर मूल्याङ्कन गरे रे। कि जोशी झुकिए कि चाहिँ जोशीले भनेको कुरा नबुझेर पत्रकारले उसैलाई मिसकोट गरे भन्ठानेका थिए। तर नेपाल प्रेसको यो समाचार पढेपछि चाहिँ हाँसो उठ्यो। यसमा त्रिवी उपकुलपति डाक्टर शिवलाल भूषालको कोट गरिएको छ र लेखिएको छ, OWR Guinness बुककै भगिनी संस्था हो। कार्यवाहक उपकुलपतिले जे दाबी गरे पनि पत्याउन त भएन नि, यसो भेरिफाई गरेको भए हुने नि। गिनिज बुक अफ वर्ल्ड records र अफिसियल वर्ल्ड रेकर्ड छुट्टा छुट्टै संस्था हुन्। यी दुई बीच गोरु बेचेको साइनो पनि छैन। केका भगिनी संस्था हुन्? हाल जिन प्र्याक्टिसन ग्रुपको स्वामित्वमा रहेको गिनिज बुक अफ वर्ल्ड records मूलत बेलायती संस्था हो। 1955देखि यसको प्रकाशन हुँदै आएको छ। टियुको दीक्षान्त समारोहमा आएर प्रमाणपत्र दिने अफिसियल वर्ल्ड रेकर्ड्सबारे खासै धेरै जानकारी छैन। उसैका वेबसाइटमा उल्लेख भए अनुसार यो स्पेन र अमेरिकामा दर्ता भएको एनजिओ हो रे। वेबसाइटमा पनि हामी गिनिज जस्तै हैनौ भनेर लेख्या छ। अनि कसरी उपकुलपतिले दाबी गरे जस्तो गिनिज बुकको भगिनी संस्था भयो र? उपकुलपतिले जस्तो मान्छेले हचुवाको रूपमा गरेको त सुहाएन है। शङ्कास्पद कुरो। यसको वेबसाइट हेर्दै जाँदा एउटा शङ्कास्पद कुरा भेटियो। सम्पर्क ठेगानामा अफिसियल हेडक्वार्टर इन एसिया लेखिएको छ, तर एसियाको कुन ठाउँमा भन्ने चाहिँ लेखिएको छैन। इङ्ग्लिस, हिन्दी र नेपाली भाषाका लागि भन्दै एउटा नम्बर राखिएको छ, जुन नेपालकै नम्बर हो। कन्ट्री कोड 977 नेपालको हो। अनि त्यसमा रहेको नम्बर अहिले बन्द भइसकेको स्मार्ट टेलिकमको हो। वेबसाइट पनि खासै गतिलो छैन, कुनै सिकारुले बनाएको जस्तो डिजाइन छ। स्पेनमा साँच्चीकै अफिस छ कि छैन होला भनेर त्यसमा दिएको ठेगानामा गएर गुगल स्ट्रिम भ्यूमा हेर्दा एउटा सानो घरको छिडीमा त्यही नाम टाँसेको चाहिँ देखियो। त्यो रातो एरो लगाएको ठाउँमा रहेछ यसको अफिस। नजिकबाट हेर्दा यस्तो रहेछ। तर दशरथ रङ्गशालामा भएको दीक्षान्त समारोहमा प्रकट भएकाहरू भने यसका प्रतिनिधि होइनन्। यो संस्थाको वेबसाइटमा उल्लेख भए अनुसार यसमा वर्ल्ड रेकर्ड दर्ता गर्न सबैभन्दा पहिले इमेल गर्नुपर्ने रहेछ। त्यसमा पनि उनीहरूले जवाब पठाउने रहेछन् 48 घन्टामा र त्यसको साथै कति रकम तिर्नुपर्ने हो भनेर पनि उल्लेख हुने रहेछ। समाचार हेर्दा कुनै दले दाइले टियुकै कसैलाई यस्तो हुन्छ नि भनेर सुनाएपछि इमेल पठाएको र रकमको टुङ्गो लागेपछि अथवा भुक्तानी नै भएपछि त्यसका प्रतिनिधि आएर यो कागजको खोस्टो थमाएर गए जस्तो लाग्यो। यसका लागि टियुले कति रकम भुक्तान गर्यो त, त्यो पो हामीलाई जान्न मन लाग्यो त। टियुको यो रेकर्ड मोह पनि गजबकै छ। खासमा कसैले बढी समय टाउकोले टेकेर बस्यो, कसैले लामो समयसम्म भकुन्डो उफार्यो जस्ता रेकर्डको के अर्थ? कुनै पनि विश्वविद्यालयको पढाइको गुणस्तर पो महत्त्वको कुरा। दीक्षान्तको सङ्ख्याको रेकर्डमा के गौरव गर्नु? गिनिजमै नाम आए पनि के लछारपाटो लाग्छ र भने। तर हामी नेपालीहरू त्यसै दङ्ग छौँ। आउँदै नआएको गिनिज बुकका प्रतिनिधि आइसकेछन्, दिँदै नदिएको गिनिज बुकको प्रमाणपत्र दिइसकेछन्। टिभीमा पनि गिनिज बुकमा नाम लेखिसकेको भनेर आइसकेछ। यो हेर्नुहोस्, सगरमाथा टेलिभिजनले बजाएको समाचार। प्रधानमन्त्रीकै स्वकीय सचिवले लेखेको पनि मिडियाले आँखा चिम्लेर पत्याइहालेका हुन् कि? तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।